नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म अभिषेक पोखरेल नेप्सेको टेक्निकल एनालाइसिसको साथसाथै हाइड्रो पावर सब इन्डेक्स र शिवमको चाहिँ स्टक एनालाइसिस लिएर आएको छु। अब हामी जाउँ चार्टतिर। अब चार्ट हेर्ने हो भने आज मार्केट 20.76 पोइन्टले चाहिँ घटेको छ। अब पर्सेन्टेज टर्ममा भन्ने हो भने 1.02%ले चाहिँ घटेको छ। अब हामी जाउँ क्यान्डलतिर। अब क्यान्डल हेर्ने हो भने चाहिँ आज स्ट्रङ बेरिस क्यान्डल चाहिँ बनाएको छ। अब यसले चाहिँ हाम्रो यो पहिलाको यो 2020को एरियालाई चाहिँ यो सपोर्ट एरियालाई ब्रेक गरेर मार्केटमा चाहिँ स्ट्रङ बेरिस मोमेन्टम छ भनेर चाहिँ यसले देखाएको छ। अब आज चाहिँ घट्ने क्रममा भोल्युम पनि स्पाइक भएको छ। अब यसलाई चाहिँ हामीले बोलिन्जर ब्यान्ड लगाएर हेरौँ है त। बोलिन्जर ब्यान्ड लगाएर हेर्ने हो भने चाहिँ यसमा हाम्रो कस्तो देखिएको छ भन्दा चाहिँ हाम्रो यो लोअर ब्यान्डलाई पनि छोडेर तल तल गएको छ भनेपछि यसले पनि मार्केटमा चाहिँ एकदम बेरिस मोमेन्टम छ भनेर चाहिँ बुझाउँछ। अब यो चाहिँ इलियट वेभको टर्ममा भन्ने हो भने चाहिँ 1, 2, यो थर्ड वेभको क्यारेक्टर चाहिँ यो हाम्रो बोलिन्जर ब्यान्डको चाहिँ मुनि मुनि बस्छ भनेर चाहिँ हाम्रो गाइडलाइनले भन्छ। अब यसलाई पनि हामीले आज विकली टाइम फ्रेममा हेरौँ है त। अब आज विकको आखिरी दिन, अब विकली क्यान्डलबाट हेर्ने हो भने चाहिँ बेरिस मारुबोजु क्यान्डल चाहिँ हामीले देख्न सकिन्छ। अब यसले पनि विकली टाइम फ्रेममा पनि मार्केट एकदम बेरिस छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अब यसमा पनि हामीले बोलिन्जर ब्यान्ड लगाएर हेरौँ है त। अब बोलिन्जर ब्यान्ड लगाएर हेर्ने हो भने चाहिँ यो हाम्रो अप्पर ब्यान्डलाई चाहिँ रिजेक्ट गरेपछि अब हामीले हेर्ने भनेको मिडल ब्यान्ड। अब मिडल ब्यान्ड कुन एरियामा छ भन्दा चाहिँ 1991 भनेपछि अब खस्ने क्रममा यो 1990को एरिया चाहिँ एउटा राम्रो सपोर्टको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ। अब हामी जाउँ इलियट वेभ एनालाइसिसतिर। अब इलियट वेभ अनुसार हेर्ने हो भने चाहिँ हाम्रो अब यो माथिदेखि खसेको वेभहरू काउन्ट गर्दा चाहिँ यहाँ फर्स्ट, यहाँ सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ बनाएर यहाँ इन्टरमिडिएटको ए वेभ बनायो। अनि अहिले चाहिँ हामी इन्टरमिडिएटको बी वेभमा छौँ। अब यो बी वेभभित्र पनि यहाँ ए, बी अनि सी बनाउँदै चाहिँ माथि जाने भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यो सी वेभभित्र पनि यहाँदेखि यो बढेकोलाई मैले फर्स्ट वेभको रूपमा हेरेको छु। अनि अहिले चाहिँ हामी सेकेन्ड वेभको करेक्सनमा छौँ भनेर चाहिँ मैले हजुरहरूलाई जानकारी दिएँ। अब यो सेकेन्ड वेभको करेक्सन पछि चाहिँ हामीले एक्सपेक्ट गर्ने थर्ड, फोर्थ, फिफ्थ गर्दै चाहिँ हाम्रो हायर डिग्रीको चाहिँ बी वेभ कम्प्लिट गर्ने भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यो हाम्रो बी वेभको टार्गेट भनेको यो चाहिँ हाम्रो मिड टर्म टार्गेट हो, जुन चाहिँ 2487देखि 2555को चाहिँ एरियामा छ। अब यसलाई पनि हामीले डेली टाइम फ्रेमबाट न्यारो डाउन गरेर हेरौँ है त। अब डेली टाइम फ्रेमबाट इलियट वेभ हेर्ने हो भने चाहिँ हाम्रो कस्तो देखिएको छ भन्दा चाहिँ यहाँ first, second, third, fourth, fifth बनाएर यहाँ माइनर डिग्रीको फर्स्ट वेभ बनायो। अनि अहिले चाहिँ हामी माइनर डिग्रीको चाहिँ सेकेन्ड वेभको करेक्सनमा छौँ। अब यो सेकेन्ड वेभ आउने क्रममा पनि अब यहाँदेखि खसेको ए वेभ अनि यो करेक्टिभ राइज बी, अनि अहिले चाहिँ हामी सी वेभमा छौँ। अब यो सी वेभभित्र पनि 1, 2, 3 बनाएर चाहिँ हामी अहिले थर्ड वेभमा छौँ। अब हामीले के हेर्न सकिन्छ भन्दा एउटा थर्ड वेभ लाग्न दिने अनि एउटा राइज आउँछ फोर्थ वेभ, अनि फेरि फाइनल डाउनफल फिफ्थ वेभ आएपछि चाहिँ बल्ल हामीले चाहिँ बाईको लागि चाहिँ हेर्न सकिन्छ। अब यो हाम्रो फिफ्थ वेभ कुन एरियामा कन्क्लुड हुन सक्छ भन्दा चाहिँ हामीले यो ए इक्वल टु सीको गाइडलाइन लाएर हेर्ने हो भने चाहिँ हाम्रो सेकेन्ड वेभ कतिसम्म हामीले एक्सपेक्ट गर्न सकिन्छ भन्दा चाहिँ 1988को चाहिँ एरिया। अब यसलाई पनि हामीले फिफ्थ रिट्रेसमेन्ट लाएर हेर्ने हो भने पनि कुन एरियामा हाम्रो रिट्रेसमेन्टहरू छ भन्दा चाहिँ 0.5देखि 0.600 भनेपछि चाहिँ 1968देखि 2015 भनेपछि हाम्रो 0.5लाई ब्रेक गरेर अब हामीले हेर्ने भनेको 1968सम्म चाहिँ आउन सक्छ भनेर चाहिँ हामीले हेर्न सकिन्छ। अब यसलाई पनि हामीले इन्ट्राडे टाइम फ्रेममा अझै न्यारो डाउन गरेर हेरौँ है त। अब इन्ट्राडे टाइम फ्रेमबाट हेर्ने हो भने चाहिँ 1, 2, 3, 4, 5 बनाएपछि अब यो सेकेन्ड वेभ बनाउने क्रममा चाहिँ 1, 2, 3, 4, 5 बनाएर यहाँ ए वेभ बनायो, यहाँ बी, अनि अहिले चाहिँ हामी 1, 2, 3, 4, 5 बनाएर चाहिँ सी वेभमा छौँ। अब यो सी वेभभित्र पनि अहिले चाहिँ हामी थर्ड वेभमा छौँ। अब यो थर्ड वेभलाई पनि अझै डाइसेक्ट गरेर हेरौँ है त।
अब यो थर्ड वेभभित्र पनि हामीले हेर्दा चाहिँ कस्तो देखिएको छ भन्दा अब यो माइक्रो डिग्रीको फर्स्ट, सेकेन्ड अनि 1 2 3 4 5 बनाएर चाहिँ हाम्रो माइक्रो डिग्रीको चाहिँ थर्ड वेभ अब लगभग लगभग कम्प्लिट भएको हो कि जस्तो चाहिँ सिनेरियो देखेको छ। मैले चाहिँ लास्ट भिडियोमा के भनेको थिएँ भने कि यही एरियाबाट चाहिँ हाम्रो थर्ड वेभ कम्प्लिट भएर फोर्थको लागि माथि जान सक्छ, नभए चाहिँ योभन्दा तल आएछ भने चाहिँ हाम्रो यो 2005 को एरियासम्म चाहिँ आउन सक्छ भनेर चाहिँ भनेको थिएँ। अब आज हेर्ने भनेको चाहिँ क्लोजिङ चाहिँ यही 2005 को एरियामा चाहिँ दिएको छ। अब हामीले हेर्ने भनेको चाहिँ अब यो थर्ड वेभ बनाएपछि अझै एउटा फोर्थ, फिफ्थ, फोर्थ, फिफ्थ बनाउँदै चाहिँ बल्ल स्ट्रक्चर कम्प्लिट गरेपछि चाहिँ हामीले ट्रेडिङको लागि चाहिँ हेर्न सकिन्छ। अब लङ टर्म इन्भेस्टमेन्ट हो भने चाहिँ हाम्रो यो हाम्रो बक्स एरिया 0.5 देखि 0.618 को एरियामा चाहिँ हामीले मजाले एकुमुलेट गर्न चाहिँ सकिन्छ। अब आज चाहिँ मैले हाइड्रो पावर सब इन्डेक्सको पनि एनालाइसिस लिएर आएको छु। अब हाइड्रो पावरको चार्ट हेर्ने हो भने चाहिँ हाम्रो यहाँ 1 2 3 4 5 बनाएर 1 2 1 2 3 4 5 3 4 5 बनाएर चाहिँ यहाँ इन्टरमिडिएटको फर्स्ट वेभ बनायो। अनि यो करेक्सनलाई चाहिँ मैले इन्टरमिडिएटको चाहिँ सेकेन्ड वेभको करेक्सन भनेर चाहिँ काउन्ट गरेको छु। अब यो सेकेन्ड वेभ चाहिँ कुन स्ट्रक्चरमा बनाएको छ भन्दा चाहिँ in the form of triple zigzag ABCW X, ABCY अनि ABCX अनि ABCZ बनाएर चाहिँ in the form of triple zigzag second wave। अनि अब हामीले हेर्ने भनेको चाहिँ इन्टरमिडिएटको थर्ड वेभको जर्नी। अब यो इन्टरमिडिएटको थर्ड वेभ कसरी बनाउन सक्छ भन्दा चाहिँ हामीले डेली टाइम फ्रेममा न्यारो डाउन गरेर हेरौँ है त। अब डेली टाइम फ्रेमबाट चाहिँ हाम्रो वेभ्सहरू काउन्ट गर्ने हो भने चाहिँ मैले यसलाई कसरी काउन्ट गरेको छु भन्दा यहाँ फर्स्ट, सेकेन्ड अनि यो भित्र चाहिँ यहाँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ अनि फेरि यो फिफ्थभित्र पनि यहाँ 1 2 3 4 अनि यसलाई चाहिँ in the form of truncated फिफ्थको रूपमा चाहिँ हाम्रो यहाँ फिफ्थ वेभ काउन्ट गरेर अहिले चाहिँ मैले यसलाई अब हाम्रो हायर डिग्रीको चाहिँ थर्ड वेभ कम्प्लिट गरेर फोर्थ वेभको करेक्सनमा छौँ भनेर चाहिँ काउन्ट गरेको छु। अब यो थर्ड वेभ हो भने चाहिँ अब हामीले हेर्ने भनेको फोर्थ वेभ हो। अब फोर्थ वेभको रिट्रेसमेन्ट हेर्ने हो भने चाहिँ कतिसम्म आउन सक्छ भन्दा हाम्रो 0.382 भनेपछि चाहिँ हाम्रो यो हाइड्रो पावरमा चाहिँ इन्डेक्स कुन एरियासम्म आउन सक्छ भन्दा चाहिँ हाम्रो यो 2460 को चाहिँ एरियासम्म आउन सक्छ। अब यसरी फोर्थ फिफ्थ बनाएर चाहिँ हाम्रो ओभरअल हायर डिग्रीको चाहिँ स्ट्रक्चर कम्प्लिट गर्न सक्छ भनेर चाहिँ मेरो एनालाइसिस छ। अब यसभित्र पनि हामीले चाहिँ यसलाई हल्का डिफ्रेन्टली काउन्ट गरेर पनि हेर्न सकिन्छ। अब यसमा के पनि हुन सक्छ भन्दा चाहिँ यो वेब काउन्टिङहरू गर्दा चाहिँ कस्तो पनि हुन सक्छ भन्दा हाम्रो 1 2 अनि थर्ड वेभ चाहिँ हाम्रो यो एरियामा थर्ड वेभ बनाएर अनि यहाँ फोर्थ अनि त्यसपछि फेरि हाम्रो फिफ्थभित्र 1 2 अनि यो 3 अनि 4 5 बनाएर चाहिँ हाम्रो हायर डिग्रीको फिफ्थ वेभ यही एरियामा पनि भ्याइएको चाहिँ हुनसक्छ। अब यसमा चाहिँ मोर कन्भिन्सिङ काउन्ट हाम्रो पहिलाको काउन्ट छ भने अब यसमा चाहिँ हामीले के हेर्न सकिन्छ भन्दा अब यो 0.382 को एरियासम्म चाहिँ होल्ड गर्यो भने हामीले हैन अझ एउटा फिफ्थ वेभ आउन सक्छ भनेर चाहिँ त्यही अनुसार प्रिपेयर हुन सकिन्छ भने अब यो 0.382लाई चाहिँ होल्ड गर्न सकेन भने चाहिँ हामीले यसलाई चाहिँ सेकेन्ड वेभ नै आयो भनेर चाहिँ हामीले त्यही अनुसार चाहिँ फेरि लोअर टार्गेटहरू चाहिँ हेर्न सकिन्छ। अब यसमा चाहिँ यो 1 2 3 4 बनाएर यो in the form of extended फिफ्थको रूपमा गएको छ। अब एक्सटेन्डेड फिफ्थ हो भने चाहिँ हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ पहिलाको फोर्थ वेभको एरियासम्म भनेपछि चाहिँ अब यो हाम्रो 0.618 देखि अझै पनि अझै यो 2158 को एरियासम्म पनि आउन सक्छ भनेर चाहिँ हामी प्रिपेयर हुन पर्छ। अब यो हाम्रो एक्सटेन्डेड फिफ्थ हो भने चाहिँ अब रिट्रेसमेन्ट पनि अलि लामै चाहिँ हाम्रो एक्सटेन्डेड वेभ्सहरूमा चाहिँ देख्न सकिन्छ। अब हाम्रो नेक्स्ट स्टक छ शिवम। अब शिवमको चाहिँ हामीले विकली टाइम फ्रेमबाट हेर्ने हो भने अब यहाँ इन्टरमिडिएटको फर्स्ट अनि एबिसी बनाएर चाहिँ in the form of running flat second wave अनि यो माथि गएको चाहिँ 1 2 1 2 3 4 5 3 4 5 बनाएर चाहिँ हाम्रो यहाँ इन्टरमिडिएटको थर्ड वेभ, फोर्थ अनि in the form of truncated fifth बनाएर चाहिँ हाम्रो प्राइमरी डिग्रीको फर्स्ट वेभ बनायो। अनि यो डाउनफललाई चाहिँ मैले प्राइमरी डिग्रीको चाहिँ सेकेन्ड वेभको रूपमा काउन्ट गरेको छु। अब यो सेकेन्ड वेभ बनाउने क्रममा चाहिँ कुन स्ट्रक्चर बनाएको छ भन्दा चाहिँ in the form of double combination zigzag ABCW X अनि ABCY बनाएर यहाँ सेकेन्ड वेभ बनायो। अनि अब हामीले हेर्ने भनेको चाहिँ प्राइमरी डिग्रीको थर्ड वेभ। अब यसमा चाहिँ अब हाम्रो स्मार्ट मनी कन्सेप्ट अनुसार पनि हाम्रो चाहिँ यो मार्केट यो एक्सट्रिम अर्डर फ्लोलाई चाहिँ ट्याप गरेर चाहिँ माथि बढेको भएर यो चाहिँ हाम्रो एउटा राम्रो डिमान्ड जोन थियो। अब हामीले चाहिँ मार्केट चाहिँ एकदम माथि जाने भनेर चाहिँ भन्न सकिन्छ। अब यसलाई पनि हामीले अब यो माथि जाने क्रममा पनि यसको चाहिँ कसरी जान सक्छ भनेर चाहिँ हामीले डेली टाइम फ्रेममा न्यारो डाउन गरेर हेरौँ है त। अब डेली टाइम फ्रेमबाट हेर्ने हो भने चाहिँ हाम्रो 1 2 3 4 5 बनाएर चाहिँ हाम्रो माइनर डिग्रीको फर्स्ट वेभ बनायो। अनि त्यसपछि हाम्रो एबिसी बनाएर हाम्रो माइनर डिग्रीको सेकेन्ड वेभ। अनि अब हेर्ने भनेको चाहिँ हाम्रो माइनर डिग्रीको थर्ड वेभ। अब यो माइनर डिग्रीको थर्ड वेभभित्र पनि यहाँ 1 2 3 4 5 बनाएर चाहिँ यहाँ मिनियर डिग्रीको फर्स्ट, अनि अहिले चाहिँ हामी मिनियर डिग्रीको चाहिँ सेकेन्ड वेभमा छौँ। अब यो सेकेन्ड वेभ पनि in the form of ABC correction, यो ए हुन सक्ने, यो बी अनि यहाँ सी बनाएर चाहिँ हाम्रो सेकेन्ड वेभ कम्प्लिट गर्ने भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यो सेकेन्ड वेभ बनाउने क्रममा पनि यो सी वेभभित्र के हुन सक्छ भन्दा चाहिँ हाम्रो यसरी 1 2 3 4 5 को स्ट्रक्चरमा चाहिँ हाम्रो सी वेभ बन्ने चाहिँ चान्स छ। अब यसमा चाहिँ हामीले हेर्ने भनेको अब रिट्रेसमेन्ट लाएर चाहिँ कुन एरियासम्म आउन सक्छ भन्दा हाम्रो 0.5 देखि 0.618 भनेपछि यो 0.5 ले ब्रेक गरेको छ। अब तल आएछ भने चाहिँ हामीले हेर्ने भनेको 454 देखि अनि यो हाम्रो पहिलाको सपोर्ट एरिया भनेपछि चाहिँ 442 देखि यो 454 को एरियामा चाहिँ सपोर्ट लिएर केही बाई सिग्नल दिएछ भने चाहिँ हामीले यसमा चाहिँ बाई पोजिसन लिन चाहिँ सकिन्छ। अब यसमा हामीले टार्गेट लाउँदा चाहिँ कतिसम्म लाउने भन्दा चाहिँ अब यो इन्टायर मुभको चाहिँ 1.618 एक्सटेन्सन लेभल भनेपछि 725 को एरियासम्म चाहिँ जान सक्छ भनेर चाहिँ हामीले यो एरियाबाट अब हैन मिडल टर्मको चाहिँ एउटा ट्रेड लिन चाहिँ सकिन्छ। अब ओभरअल मार्केट सिनेरियो हेर्दा चाहिँ केही बेरिस मोमेन्टम देखेको छ। हाम्रो विकली टाइम फ्रेमले पनि बेरिस देखाएको छ। अब कमिङ विक्स चाहिँ बेरिस हुन सक्ने अनि त्यसपछि अब हाम्रो कमिङ विकमा चाहिँ हाम्रो 3 4 5 कम्प्लिट गरेर चाहिँ यो भन्दा आउने भन्दा पनि अर्को विकदेखि चाहिँ केही बुलिस मोमेन्टम चाहिँ सुरु हुन सक्ने भनेर चाहिँ मेरो फोरकास्ट छ। अब कुनै क्वेरी कुनै सजेसन्स भए कमेन्ट गरिदिनु होला, कुनै स्टक भए पनि कमेन्ट गरिदिनु होला। अनि यो भिडियो मन परे लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।